हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ अमृता आन्टीको घरदेखि मेरो भ्लग सुरु भएको छ। बजैले गुड मर्निङ बजै। बजैले हामीलाई खाजा बनाइदिने ताउली माझ्दै हुनुहुन्छ। ल आज चाहिँ म अमृता आन्टीको घरदेखि अमृता आन्टीको होम भिजिट गर्दैछु है मैले। ल राम्रो राम्रो राम्रो। ल अमृता आन्टीको घर त यस्तो यति उस होइन, ल फुल भन्ने हो भने राम्रो राम्रो। यस्तो अमृता आन्टीको त एकदम मेहनती है। यो फुल मैले अस्ति नै ल पोहोर त सरेको थियो, मऱ्यो है यो। हो र, अहिले हाँगा लग्न पर्ला, एक वर्ष त भयो, त्यसपछि मऱ्यो क्या। अनि यस्तो अमृता आन्टीको त ल हेर्नु साथीहरू, आमामामा गाउँमा सजिलो यति आँट के अरे मेहनती होइन, हामी त अल्छी। ल अरे तलिन तलिनका सिमी यस्तो छ। र आज ऊ डल्ले खुर्सानी, ऊ आमामा ट्वाक्क खाने डल्ले खुर्सानी। यस्तो छ। खै तिते, ए तिते गैला छानामा गएको छ, हेर्ने हो बस्ने हो हामी त। ए तिते गैला नि फलिच्छन्। ल हामी चाहिँ आज अमृता आन्टीकोमा कोदो गोड्न जाँदैछौँ साथीहरू। हामी चाहिँ यसरी जाँदैछौँ।
नझुन्डानु के भयो?
कुनी बा अलि उता त आनियोस्, हुन्छ यति आने होला, झुन्डै झुन्डै। ल हामी चाहिँ अब खाजा खाने ल्याएन हौ। हामी चाहिँ यहाँसम्म आयौँ। झार यस्तो छ, झार यस्तो छ साथीहरू। कोदो पनि राम्रै रहेछ आन्टीको त।
कोडो छ, धान छ।
होइन यस्तै बनाए पनि सजिलो हुन्छ को गोर्न त। ल हामी चाहिँ अब खाजा खान जान लागेको। कस्तो कस्तो पो देखेको छौ
के अब गाडी जाने, अब उनीहरू हिँडी जाने भन्छन्।
को।
नत्र त धेरै रहेछ नि त, त्योबाट साह्रो जान्छ।
ल हामी चाहिँ खाजा खान आएको।
पानी आयो नि के गरे
करिश्माले हाम्रो गोठ र उस खिच्देऊ न आन्टी भन्नु खै घर त अब यस्तो होमस्टेमा भयो, गोठ खिच्दैन जानु पर्यो। लाइफमा आउँछ सधैँ करिश्मा।
कसले
खुर्सानी बुटी भाँची ल्याइदिएछौ के?
खै
हतार भएर भन्न नमिल्ने भएको छ कहिले।
के अचम्म यो।
त हिलो खाएर कुहिरो केही छैन।
यतातिर होमस्टेतिर आऊ न, यता अहिले उसमा राख्नुहुन्छ क्या।
मैले अनार सेक्छु।
नसेको देखाऊ
खुर्सानीको हामी रुखै खाने हो क्या?
खुर्सानीको हामी रुखै खाने, खुर्सानीको हामी राक्षस भयौँ, भूत पिरेत, भूत पिरेत, पिरेतले खान्छन् के खुर्सानी, हामीले यो बुटै खाने भयौँ।
पिरेट। यो आन्टीले बुटै खुवाने भयो आज। ल
हामी बफेलो भयौँ, बफेलो इटिङ घाँस, ग्रास कटिङ, बफेलो इटिङ, खुर्सानी किटिङ।
घाँस इटिङ गर्ने अब के अरे खुर्सानी भैँसीले खुर्सानी खान्छ र।
यहाँ लुइटाले तर
ल हामी चाहिँ खाजा खाने मान्छे। आज फेरि खाजा के हो? आज पनि पहेँलो भात
बासी मान्छेको खुट्टा पनि हिँडेछ धारा बुजामा
यस्तो छ।
ल नि
ल आऊ आऊ छिङ छिङ गरेको कुकुरले रुगा लागेछ गरे त्यसलाई, छिङ छिङ गरेको त्यसले। ल है त्यहाँ यस्तो छ, मकै पाकेछ साथीहरू।
कति धेरै भन्दा जस्तो मनपर्छ
हाम्रो बुढाले यस्तो मन पराउनुहुन्छ।
आज धेरै दिनपछि हामी चाहिँ हुड्डामा
ओइ अचार चाय पानी खाँदैछौँ क्या।
हाल्नुहुन्छ नहाल्नु है।
चा पानी खाँदैछौँ। टिकटक नाच्ने हो 6 गते, 6 गते यहाँ चाहिँ चत्त लाएर।
फर्स्टमा
ल करिश्माले हाम्रो घर गोठ देखाइदियो भनेको थियो नि त। अनि ल तिम्रो घर र गोठ यस्तो छ, पलम यस्तो छ, यहाँ पलम बेसरी फल्छ, हामीले खायौँ पलम पनि। अनि तिम्रो घर यस्तो छ, आऊ कहिले कसो गाउँतिर आऊ, राम्रै छ, केही पनि भएको छैन, चत्त लाएर हेर्न आऊ त तिम्रो घर गोठ हेर करिश्मा। यस्तो भइरहेछ अनुहार त एकदम बेसरी डुप्लाएर मान्छे साँच्चै सकियौँ साथीहरू, बुढी भयो, खलासी पर्यो मान्छे चाहिँ। यहाँ चाहिँ यतिको राम्रो छ। गलकोट स्टोन भिलेज। यी मऱ्यौ म त।
यो हटाएर ऊ राख्ने होला नि त, आमा त नभिने भन्ने।
यति राम्रो कोपी भयो त।
के फाल्न पर्छ, त्यसै बस्छ के भयो त।
यसलाई यस्तै राख्ने अर्को होला
अनि
पहिला पहिला यस्तो थियो भन्ने थाहा पाला यो त्यस्तै।
फेरि।
होइन, अब पहिला सञ्चालनमा आयो नि त एक दुई वर्ष त, अब त्यसपछि अहिले त अब समय परिस्थिति यस्तै छ, अनि कहाँको सञ्चालनमा आने र? होमस्टे सकियो, खास होमस्टेको लागि बनाएको के हो, अब होमस्टे सकियो, मान्छे नै छैन त को हो होमस्टेमा आउने हो?
हजुर बाबा के होला?
ल आजको पनि पहेँलो भात मैले हातै धोएको छैन नानी, खाने गर।
ए ए खाने ल्याएको?
पिरो होला मुटु मुटु चटाक्कै गला थिएँ।
बिहानै ल्याएको, आज दिउँसोमा अरू अरू काम भयो अनि।
ल खाजा खाम, ल
तुजिन्छ।
खाना खानु लाखौँ बाबा।
खाम खाम खाम।
आज धेरै काम, धेरैजनाको काम छ होला।
बारीमा
ल साथीहरू, आज पनि हाम्रो चाहिँ पहेँलो भात, डल्ले खुर्सानी साथीहरू होइन, गाउँको डल्ले खुर्सानी लोकल, अनि चा, देउरानीको चा, यता छ मेरो चा। अनि हामी चाहिँ भात खान लायौँ साथीहरू। अनि धेरै दिनपछि यिनीहरूले त एक हुर्दा चुकाइसक्यो के अरे, के गर्ने, आफू त पानी आयो भनेर ननिस्केर बस्यो सुत्यो। साथीहरू चाहिँ सबै सकिसके, म चाहिँ गोराचार परमा लाउन आएको छु साथीहरू आज। अनि आउँदा बित्तिकै फेरि आजै आएको, आजै फेरि खाना फेरि यस्तो मिल्यो। हिजो स्मारिकाको नि यही खाइयो, हिजो स्मारिकाकोमा नि काँक्रा र उस खाइयो। हामीले चाहिँ भात खान लायौँ पहेँलो भात आज पनि बाहिर।
ल यस्तो स्मारक यो लगा त।
मेरै छ यहाँ, यस्तो परे खाली छ यहाँ।
सबैले होइन भयो।
अनि आज पनि हामी भाइरल आन्टीकोमा आज पनि हामीले पहेँलो भात खाँदैछौँ साथीहरू।
रोज।
ए अमृतालाई एउटा दिनु पर्यो, कुमारीलाई एउटा दिनु पर्यो, स्मारिकालाई एउटा, चाको चाहियो।
मेरो त यत्रो छ, मेरो त खाली।
कसैले त ठुलै लाएन चाहिँ।
रानी उठेको।
त्यसो
ल हामीले दुईटा पाता सक्यौँ साथीहरू, अझ हाम्रो टाइम छ भात खाने बेला अझै भात।
10 मिनट हो अझै।
माइली
हाई आयो मलाई त या।
माइली बुहारीलाई हाई आयो गरेको माइली बुहारीलाई।
हाई आयो, हाई आयो, हाई आयो। पानी फुटा यहाँ होला, ऊ त कसको नि त्यो?
ल हामी चाहिँ के हामीले त माथि उगाल्ने त भएको प्लास्टिक त।
हुन्छ।
ल तल्ती जाने रहेछ, प्लास्टिक फाल्यो कि त त्यो। ए को जाने र तल्ती त?
हामी गइन्छ नि अहिले।
आफ्नो प्लास्टिक लिन जान्थ्यो।
कता जाने यार, उठे टुप्पा जाने रे यार।
सबैलाई या लाग्यो, अल्छी लाग्यो नि लाग्यो त या लाग्छ क्या।
सबै ल्याउ त प्लास्टिक सबै ल्याउ यार, उठे टुप्पा जाने। ए यहीँ आइला गोरी नै भयो, गोरी नै यहीँ आइन्छ।
होइन हामी त त्यहाँ जान्छौँ नि, हामी त त्यहाँ छ र केटी यहाँ।
यसै झरम लाग्यो के होला?
यहाँसम्म आइन्छ।
आइरहेको नि
मतलब घर जाने भनेर भर्खर जा।
पानी भएको।
फेरि उगाल्ने म के अचम्मै हो यस्तो। यो त पछाडिको मकैहरू किन हुन्न त, यो त बैशाखी मकै हो।
पकाइ रोपेको के?
कस्तो राम्रो भएको छ है पछाडि कोदो त राम्रो भएको छ है। ल हाम्रो चाहिँ अब अलिकति बाँकी छ टाइम, अब यति सक्यो। यत्न आइन्छ दिदी। ल कुन चाहिँ ल स्कुल।
भने होइन 35 45 10 15 मिनट।
ल साथीहरू हाम्रो चाहिँ छुट्ने बेला भयो, अब चाहिँ हामी छुट्न लाग्यो। त्यही भएर कसैले यता गर्न फर्काएको छन्, कसैले उता फर्काएका छन्, कसैले यसरी घोप्टो परेको छन्।
माइली फोन गर्छ अनि हाम्रो नाक राख्दिनँ तँलाई एक रुपियाँ बाटो
माइली बारी
हजुर, दर्शन भैँसर भैँसर र नमस्कार छ सम्धिनी।
माइली बारी
सासु होला कि
हे मेरो भलक के अरे यहाँ सासूको भलक हेर्नु भएको छ। ल भोइसरी के जाति हो छ सम्झिने भन्।
ढोग्दिना सासु भैँसरी फ्यानहरूलाई उठ्नु त उठ्दैन, यसो भन्नु फोटो परेर भन्ने हो।
ल
उठेपछि त भाउजू।
मुख देखाम भनेपछि 84 जुनी पुगेछु भन्न सजै। त्यही भएर मुख देखान्न माइली बुहारी,
मुख चाहिँ 84 वर्ष पुगे चाहिँ भएको छु म।
माइली बुहारीको कामै करा। ल
भने नि म त यहाँ आइदिएँ फेरि। भने कहाँ सरी र कान्छी
मेलो सोझो गर भनेको कस्तो सोचाइरहेको त हात उचा घुर्छु नि।
मेरो सोझा नै आछ हौ, सोझा हातले ऊ। सोझा नै आछ। तैँले माथि नलैजा हात, ओह्रालो लैजा।
बिचरा गुर्किन होइन अब कि एउटै बोनमा हेरेर बस्नु पर्यो कि
बसेरै भन्छु भनेको के गुर्किने भयो।
दिपा भाउजू चाहिँ बिजनेस चाहिँ गयो।
गुर्किने आयो यस्तोमा
दिपा भाउजूले के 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 बोल्छ क्या गयो आज त अघि नै।
ओइ पार्टनर हो अरे के
गइसक्नु भयो र होइन? उता हेल्थ पोस्टतिर जानु के गर्नु होला?
गयो नि। के गरे?
होसी त जानु भने गएको नि कहाँ जान्छ नि?
होइन, गइसक्यो त्यही होला नि भन्न खोजेको।
कहाँ?
काटो होला नि फेरि।
गाडीमा?
बाबा होइन, हिँड्दै गयो होला नि फेरि
ए।
कति बादुल कि होला बिचरा।
के ल्याउनु पठाउने र सुई?
होइन, पठान्न हौ।
सासू बुढीलाई भनेको।
आन्टी।
के रे, के भन्नु पर्यो?
मालबारी के ल्याउनु पठाउने र सुई?
ए, पठान्न के
रुगा लागेको सुई लाने के ले?
म त पठान्न। म त निस्केँ। मेरो मेलो फेरि सक्यो भने त खुसीले माला हल्ला नै हल्ला नै।
के अरे मकैको बारीमा खुब मोटीको माला हल्लाएर रमाएर खुसी भएर फेरि आन्टी फेरि सक्यो भनेर मेरा बाबै सेटीको सकिने र।
छैन मेरो त सहजै।
झन् पहिले गुर्किने आएर त अझै सकिने।
गुर्किने भन्छु भनेर गुर्किने रे। गुर्किने यहाँ कोदो चाप्दै झार फाल्दै गर्ने गुर्किनेहरूले।
यो।
हामी त चल्ती छैन चप्पल।
मेरो त यहीँ छ। ए, मेरो
तिम्रो धिमै झर्नेमा आछौ। ल साथीहरू, अब फेरि भोलि भेटौँला, बाई बाई।
भोलि पतिमा खाऊ नि त।
म उछान्छु भन्नुहोस् न फेरि।
नाच्नु पऱ्यो, सोद्धाखेरि नाच्नु।
नाच्ने।
हिलो है त, भाइरल हुनु हुनै भयो दिदी।
सेती आमा त फेरि खतरा हो क्या।
एउटा आमा कति यहाँ लुङ्गी झोला त पारेर यहाँ झोला बेरी नाच्छ।
ए त्यो टिकटकमा कति गएको छ त्यसको।
पुरानो लुङ्गी लगाइरह नि त। पुरानो लुङ्गी लगाइरह कस्तो लुङ्गी यस्तै गरेर।
यस्तै खाले लुङ्गी हो कि दिदी? यही खाले लुङ्गी, यस्तै हामी जस्तै काम गर्दाखेरि लाने लुङ्गी मजाले टिकटकमा त भाइरल छैन त।
कहिले यस्तो झोला बेर्ने, कहिले आँसु फुट्दै बेर्ने।
ल जानुस् है, हामी पनि गयौँ, बाई बाई।
मेरो थुसानी।
थुसानी, ए मेरो थुसानी त कता गयो?
थुसानी क्या?
थुसानी त राखेको हो।
बाले मम्मीलाई के लिँदैन थुसानी।
हस् हस् हस्, ल हामी पनि गयौँ। अब भोलि हामी चाहिँ लाग्यो हुड्डा छुट्यो, हामी 5 घन्टाको हुड्डा सकेर हिँड्यो। यहाँ पछि चाहिँ हामी चाहिँ घरतिर लाग्यो साथीहरू। आज कोटो गोरेको एक भाग पनि देखाएको कि साथीहरू, कोटो गोरेको पनि देखाउनु परेको, रोपेको देखाइसकेपछि त होइन, त्यही भएर गोरेको पनि देखाएको। मेरो प्लास्टिक यस्तो छ, मकै पाक्न लाग्यो। अब चाहिँ मकै पाक्छु भनेर तयार परेको छन्, गुलियो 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 मकै छन्। आन्टी त पाएको सबै एकैचोटि पाक्ने भयो तिम्रो मकै, अझ उठो झन् पाकिसक्यो।